एमालेको कुम्भमेला मानिएको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन सम्भवतः एमालेकै इतिहासको पहिलो स्पष्ट प्रतिवेदन हुन सक्छ, जहाँ वामपन्थी एकता, सरकार निर्माण, नयाँ र पुराना राजनैतिक दलबीच देशमा बढ्दो अस्थिरताबारे स्पष्ट शब्दमा सविस्तार वर्णन गरिएको छ। उनले वामपन्थी एकतामा अरुचि देखाउनेदेखि बढी दलमा शक्ति बाँडिँदा अस्थिरता बढेको, राजतन्त्र फर्काउने मिसन असफल हुने तथा कंग्रेसबाट देश बन्न नसक्ने जस्ता विषयमा प्रश्न पारेका छन्। निश्चित दल, विचार वा शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने एकता व्यवहारिक र लाभदायी नहुने उनको निष्कर्ष छ। एमाले बाहेक नेपालमा कुनै पनि कम्युनिस्ट शक्ति नभएको छनक दिने ओलीको प्रतिवेदनले कम्युनिस्टका साना पसलहरूसँग एकताको आवश्यकता नै नभएको सम्म औल्याएको छ।
सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको छ। यसै स्थितिले सिर्जना गरेको असन्तुष्टिलाई एकातिर पपुलिजम र अर्कोतिर दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको देखिन्छ। उनीहरूले यस्ता समस्यालाई उजागर र उपयुक्त गर्न सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र आफ्ना स्वार्थका लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन त सक्दै सक्दैन।
ओलीको यो प्रतिवेदनले पार्टीदेखि सरकारमै पनि केही सङ्कट निम्त्याउने सम्भावना देखिन्छ। गत फागुनमा सरकार बनाउन माधव नेपालको निवासमै छिरेर वाम एकताको ललिपप देखाएका ओलीको माधवसँग सम्बन्ध सुधारिएको चर्चाका बीच वामपन्थी ध्रुवीकरणमा माधवको आवश्यकता महसुस गरेनन्। यसले उनीसँग एकताका लागि दोस्रो तहका नेताले गरेको प्रयासलाई समेत फिक्का पारेको छ। नयाँ शक्तिहरूलाई बोकेर उनीहरूलाई नै सही दर्शन र विचारधारा नभएका शक्ति भन्दै अर्थ्याएका ओलीले पपुलिस्टहरू विकल्प हुन नसक्ने भन्दै नयाँ शक्तिहरूको चर्को विरोध गरेका छन्। उनीहरूलाई पानीको फोकाको संज्ञा दिएका ओलीले धेरै दिन टिक्न नसक्ने समेत बताएका छन्। यसले कोशीमा पहिचानको विपक्षमा जाँदा आक्रमण सहनु परेको एमालेलाई पपुलिस्टहरूकै पक्षमा देखिएको जनलहरले चुनावमा प्रभाव पार्न सक्छ। वाम ध्रुवीकरणका लागि भन्दै एमालेसँग मिलेको माओवादीलाई वामपन्थी ध्रुवीकरण सम्भव नरहेको वक्तव्यले असर पार्न सक्छ। काङ्ग्रेसको कम्युनिस्ट नबोक्ने भनेको गोदावरीकै हलमा एमाले कम्युनिस्टका साना पसल नबोक्ने स्पष्ट पारेको छ। यो अवस्थामा एक्लै हिँड्ने वा अरूसँग टाँसो लाग्ने भन्नेबारे माओवादीको रणनीति के हुन्छ भन्ने प्रश्न छ। त्यसमाथि कङ्ग्रेस पनि खस्किँदो शक्ति भएकाले उसको नेतृत्वमा देश बन्न नसक्ने बताएका कारण एमाले फेरि प्रतिपक्षमा पुग्ने सम्भावना बलियो देखिन्छ भने कङ्ग्रेससँग सत्ता समीकरणको सम्भावना समेत कमजोर बन्दै जान सक्छ। दशौं महाधिवेशनमा सहभागी 2545 प्रतिनिधि गोदावरी जाँदा डाक्टर भीम रावलले भने बहिष्कार गर्दै छुट्टै पत्रकार सम्मेलन गरे। ओलीले औपचारिक जानकारी समेत नगराई बाइकाट गर्ने मनसाय बुझेका रावलले ओलीले स्पष्ट बोलेका बुँदामा थप टिप्पणी गर्दै सत्ताका लागि जे पनि गर्ने प्रवृत्तिले कम्युनिस्टहरूप्रतिको विश्वास घट्दै गएको र समाजवादको नीति अलपत्र पारेर कतै पनि नपुगिने प्रतिक्रिया दिए। ओलीले अहिलेकै नीति र नेतृत्वमा पार्टी चल्ने र त्यसमा कुनै विवाद नरहेको बताउँदा ओलीको अघि नदेखिने गुटहरूको जन्जाल र पुराना नेतालाई बाइपास गर्दै लाग्ने रणनीतिले ओलीको नेतृत्व सकिने बित्तिकै अर्को सङ्कट आउने निश्चित देखिन्छ।
र रह्यो कुरो उहाँहरूले जुन वाम एकता हुने सम्भावना छैन भन्नुको सङ्केत के भन्नु, यो देशमा पहिला त वामै छैनन् र उहाँले के पनि आङ्कन गरिसक्नु भएको छ कि नेकपा एमाले भन्दा दोस्रो वाम विचारधारा बोकेको पार्टीलाई नेपाली जनताले स्वीकार्दैन। त्यसो हुँदा यिनीहरूसित, यी झिनामिनासित हाम्रो सहकार्य गरेर कुनै समय बर्बादी गरेर अगाडि जाने छैन, यिनीहरूसित जनमत पनि छैन भन्ने उहाँको नजरअन्दाजको एउटा अब ढाढस पनि हो। र पार्टीभित्रका कुराहरूमा चाहिँ के कमी कमजोरी भएको कारण गुटबन्दी इत्यादि भन्ने छ नि त, त्यो त रहिरहन्छ।
सल्लाहकार परिषदले दुर्गा प्रसाईको नाम नलिई उनीप्रति लक्षित गर्दै पार्टी छाडे पनि अहिले एमालेलाई बदनाम गर्ने गरी अभिव्यक्ति दिएको र आधारहीन आरोप लगाइरहेकाले उनीबाट पाठ सिक्नुपर्ने बताएको छ। परिषदले ऐन महरको राजीनामा र पुनः मनोनयनको विषय पनि उठाएको छ। किन राजीनामा गर्न लगाइयो र किन मनोनयन गराइयो भन्ने बारे नेतृत्वले बोल्न नसकेकोमा असन्तुष्टि प्रकट गरिएको छ। ओलीले पार्टी एक रहेको जतिसुकै दावी गरे पनि केन्द्रीय अनुशासन आयोगले सार्वजनिक रूपमा गुटको विरोध गर्नेहरूबाटै आन्तरिक रूपमा गुटको पसल खोलिएको विश्लेषण गरेको छ। पार्टीमा नेता मन पर्दा देवत्वकरण गर्ने र मन नपर्दा दानवीकरण गर्ने चाकडी र चाप्लुसी बढेको एमालेकै प्रतिवेदनले देखाएको छ। यस्तो अवस्थामा पार्टीको हिरक महोत्सवकै सङ्घारमा भएको महाधिवेशन पछिकै ठूलो परिषद बैठकले कस्तो बाटो देखाउँछ त्यो एमालेको व्यवहारमा भर पर्नेछ।